आज भने हामी थोरै सोन्केइगो बारेमा चाहिँ अध्ययन गर्नेछौँ। सोन्केइगो कति बेला प्रयोग गरिन्छ र यिनका कस्तो कस्ता शब्दहरू हुन्छन् भनेर आज हामी हेर्नेछौँ है त। सोन्केइगो भनेको चाहिँ हामीले चाहिँ आफूभन्दा माथिल्लो ओहदाको व्यक्ति, शिक्षक वा ग्राहकको कार्य वा आफ्नो अवस्थालाई आदर गरेर व्यक्त गर्दा चाहिँ हामीले सोन्केइगोको प्रयोग गरिन्छ। जस्तै आफूभन्दा ठुलो मान्छेको कार्य वा त्यो मान्छेको अवस्थालाई चाहिँ हामीले बोल्दाखेरि चाहिँ हामीले सोन्केइगोको प्रयोग गर्ने गर्छौँ है। हो, म आफ्नो लागि यो हुँदैन, शिक्षकले गर्नुभएको कुरा, ग्राहकले गर्नुभएको कुरा, त्यो उनीहरूको त्यो अवस्थालाई चाहिँ हामीले आधार गरेर बोल्ने भाषा नै सोन्केइगो हो। यसको प्रयोग सधैँ अर्को व्यक्तिलाई, अर्को व्यक्ति तपाईँ र उहाँको लागि मात्र प्रयोग गरिन्छ, आफ्नो लागि कहिल्यै प्रयोग गर्न मिल्दैन है त यो। ओके, त्यस्तै सोन्केइगोको परिभाषा अलिकति दिँदाखेरि त त्यही हो, आफूभन्दा माथिल्लो ओहदाको व्यक्ति, शिक्षक वा ग्राहकको कार्य अवस्थालाई आधार गरेर व्यक्त गर्दा चाहिँ हामीले सोन्केइगोको प्रयोग गर्ने हो नि त, होइन? हो, अब विशेष क्रियाहरू नै हुन्छ यसको, स्पेसिफिक क्रियाहरू हुन्छ, स्पेसल रेस्पेक्टफुल भर्बहरू हुन्छ यसको चाहिँ, कतिवटाको चाहिँ है त, कुनै कुनैको चाहिँ है त। जस्तै इकु भनेको र इकु, कुरु र इरु भनेको चाहिँ इरास्याइमास र ओइदेनी नारिमास भन्ने हुन्छ है। यो तिनटै भर्बको चाहिँ दुईटा हुन्छ, जो भनौँ न एउटा हुन्छ भनौँ न, इरास्याइमास भन्ने हुन्छ। अब यसैलाई चाहिँ ओइदेनी नारिमास पनि भन्न सकिन्छ। ताबेरु भनेको खानु, पिउनु भनेको नोमु भनेको पिउनु। अब यो दुइटैलाई चाहिँ हामीले अब के भन्न सकिन्छ त भन्दाखेरि चाहिँ मेसी आगारिमास भनेर भनिन्छ। कसले खान्छ त यो? मैले मेसी आगारिमास होइन, शिक्षकले मेसी आगारिमास, ग्राहकलाई मेसी आगारिमास, ठुलो मान्छेलाई मेसी आगारिमास भन्नु पर्यो। इउ भनेको ओस्याइमास भन्नु पर्यो, मिरु भनेको गोरान्नी नारीमास भन्नु पर्यो हामीले, सुरु भनेको नासाइमास भन्नु पर्यो, सितेरुको चाहिँ गोजन्जी देश भनेर भन्नु पर्यो, दाको चाहिँ दे इरासाइमास भन्नु पर्यो, कुरेरुको चाहिँ खुदासाइमास भन्नु पर्यो। हो, हामीले यसरी चाहिँ आफूभन्दा ठुलो मान्छेले गरेको क्रिया र क्रियाकलापहरूलाई चाहिँ हामीले यसरी प्रयोग गर्छौँ। जस्तै अर्कोमा सेन्टेन्सबाट हेरौँ है त, जेही रेनराकु सिते भनेर भनेको थियो। जेही रेनराकु सिते भनेको यो क्याजुअल रूपमा हामी साथीभाइहरूसँग कुरा गर्छौँ भने अब कस्टमरदेखि लिएर शिक्षकदेखि लिएर चाहिँ ठुलो कम्पनीको मान्छेहरूलाई त्यसरी भन्न मिल्दैन। जेही गो रेनराकु खुदासाई यसरी भन्न सकिन्छ। कृपया सम्पर्क गर्नुहोला भन्ने भयो है। जस्तै केनक्यु खाइनो खाइच्यौदा भनेर भनेको छ नि त फुचुमा चाहिँ भने यसलाई नै पोलाइटमा भन्दाखेरि हामीले कसरी भन्नु पर्यो? केनक्यु खाइनो खाइच्यौदे इरास्याइमास यसरी भन्नु पर्यो है। अनुसन्धान संस्थाको अध्यक्ष हुनुहुन्छ भनेर। ओगेनकी भनेर भन्छौँ, सन्चै भनेर भन्दाखेरि चाहिँ ओगेनकी दे इरास्यारु सौदेश, प्लेन फर्म प्लस सौदेश हो, इरास्यारु सौदेश सन्चै हुनुहुन्छ अरे। अनि क्यौतो नि सुन्दैरु यसरी भन्छ। सुन्दैरु भन्दाखेरि चाहिँ क्यौतो नि सुन्दै इरास्याइमासका यसरी भन्नु पर्यो। क्यौतो नि सुन्दै इरास्याइमासका, टोकियो क्योतोमा बसोबास गरिरहनु भएको छ। अनि नामाए वा नान्तो युनो भनेर हामीले प्लेनमा बोल्छौँ भने अब यसैलाई पोलाइटमा के हुने भयो? नामाए वा नान्तो ओस्याइमासका, नामाए वा नान्तो ओस्याइमासका यसरी भन्न सकिन्छ। हजुरको नाम के भन्नुहुन्छ यसरी। आनो खाता वा सित्तैरु, सित्तैरुको चाहिँ हामीले के भन्ने भयो? आनो खाता वा गोजुन्जी देशका यसरी भन्ने भयो है त। हामीले एनफोमा पनि धेरै प्रयोग गरिन्छ, एनथेमा पनि प्रयोग भइरहेको हुन्छ है त। यो त भाषामा सबै ठाउँमा प्रयोग भइरहेको हुन्छ। नानी हो सागा सित्तैरु नो है, के खोजिरहेको भनेर प्लेनमा भन्छौँ भने नानी हो ओसागा सिदेशका भनेर भन्छौँ, के खोज्दै हुनुहुन्छ भनेर भन्छौँ। सिन एनेरुगी हो अनि केनक्यु सितेरु भनेर भन्छ, यसलाई चाहिँ सिन एनेरुगी हो केनक्यु सिते ओइदेनी नारीमास यसरी भन्न सकिन्छ। नयाँ ऊर्जाको बारेमा चाहिँ अनुसन्धान गरिरहनु भएको छ भन्ने हुन्छ भने अर्को रहेको छ सुइसेन्सियो हो ओखाकी खुदासाई भनेर भनेको छ। सिफारिस पत्र लेखिदिनु भयो, खुदासाई मासिता भनेको छ, सिफारिस पत्र लेखिदिनु भयो भनेको छ। इचु वातासिनो कुनी नि कितानो भनेर भनेको छ होइन। कितानो भन्दाखेरि चाहिँ इचु वातासिनो कुनी ए इरास्याइमासिताका अथवा ओइदेनी नारीमासिताका भनेर भन्नु पर्यो। कहिले मेरो देश आउनुभएको थियो यसरी। अनि कोकोनी नामायो खाइते खुदासाई, यहाँ नाम लेख्नुहोस् भन्नेमा चाहिँ कोचिरानी ओ नामाए हो ओखाकी खुदासाई, यहाँ आफ्नो नाम लेखिदिनुहोस् यसरी भन्ने भयो है त।
ओसाकी ए साकी होदो मिएतायो भनेको अघि भर्खरै देख्नुभयो अथवा हेरे भन्दाखेरि चाहिँ साकी होदो मिएतायो, मिएमासितायो भनेर भन्नु पर्यो। अघि भर्खरै के त देखिनुभयो अथवा आउनुभयो भनेर भन्न सकिन्छ है। अर्को छ राइगेचु अमेरिका ए इकु भनेर भन्छ। त्यसलाई चाहिँ हामीले राइगेचु अमेरिका ए इरासेमास अथवा ओइदेनी नारु देश्यो, नारु यो उदेश भनेर भन्न सकिन्छ। अर्को महिना अमेरिका जान्छु जस्तो छ भनेर, हैन, जानुहुन्छ है, यो आफ्नो लागि होइन, जानुहुन्छ। कोनबानवा ओताकुनी इरु, कोनबानवा अनि भनेको छ कोनबानवा ओताकुनी इरास्यारु देश्यो अथवा ओइदेनी नारीमासका भनेर भन्छ। आज बेलुका घरमै हुनुहुन्छ होला, यसरी भन्न सकिन्छ। यो सबै कसलाई हो त? अरूलाई भनेको हो नि त, आफ्नो लागि होइन यो। गोरुफु सुरु भन्दा गोरुफु नासाइमासका, गोल्फ खेल्नुहुन्छ। कोनो जासियो मिरु भन्दाखेरि चाहिँ कोनो जासी हो गोरानी नारीमासका, यो पत्रिका हेर्नुहुन्छ भन्ने भयो भने वास्योकु वो ताबेरु ओसाके हो नोमु भन्नेलाई चाहिँ वास्योकु वो मेसी आगारिमास ओसाके मो मेसी आगारिमास, जापानी खाना खानुहुन्छ, रक्सी पिउनुहुन्छ भन्ने कुरा भयो है त। क्यौवा नान्जी नि खाइरिमासकालाई चाहिँ क्यौवा नान्जी गोरो अनि ओ खाइरिनी नारीमासका यसरी हुन्छ। आज कति बजे फर्किनुहुन्छ? नान्ने दाइगाकु हो सोचुग्यौ है, सोचुग्यौ सितानो देशकालाई चाहिँ नान्ने दाइगाकु हो गो सोचुग्यौ नि नातानो देशका भनेर यसरी भन्न सक्छु। कुन वर्षमा विश्वविद्यालय स्नातक गर्नुभएको? आसितानो खाइगिनी वा स्युसेकी सुरु यसरी सोद्धाखेरि चाहिँ आसितानो खाइगिनी वा स्युसेकी सारेमासका, भोलिको बैठकमा उपस्थिति हुनुहुन्छ भनेर हामीले चाहिँ यसरी यो आफूभन्दा ठुलो मान्छेहरूलाई बोल्दाखेरि, क्वेसन गर्दाखेरि उनीहरूले गरेको क्रियाकलाप, उनीहरूले गरेको काम र उनीहरूको त्यो अवस्थालाई देखेर भन्ने खालको चाहिँ यो पोलाइट फर्म चाहिँ यिनीहरू हो, सोन्केइगो हो, यो आफ्नो लागि हुँदैन है त। यहाँ तपाईँहरूले नर्मली रूपमा देख्न सक्नुहुन्छ इकु इरु, इकु कुरु र इरुको चाहिँ इरास्याइमास र ओइदेनी नारीमास, खानु पिउनु नोमु र चाहिँ ताबेरुको मेसी आगारीमास भनेको जस्तै यहाँ देख्न सक्नुहुन्छ। र हामीले सेन्टेन्स बाई यसो हल्का रूपमा चाहिँ हामी गएका छौँ है त। यो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? कृपया भिडियो राम्रो लाग्यो भने भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि च्यानल र पेजलाई फलो सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, धन्यवाद।